नमस्ते साथीहरू, धेरै दिनपछि म्याथको प्रब्लम लिएर आएको छु होइन। हुन त यो प्रब्लम धेरै नै पुरानो हो होइन, भनौँ न 1800 एरासको प्रब्लम हो यो होइन, तर म अहिले सल्भ गर्दैछु। यो सुन्नु न, यो क्वेसन होइन हेर्दा सिम्पल देखिन्छ होइन, तर अलिकति कम्प्लिकेटेड छ क्या। किन भन्दाखेरि यसमा एक्स र वाइको भ्यालु पत्ता लगाउन अलिकति कम्प्लिकेटेड छ। हेर्दाखेरि धेरै सिम्पल देखिन्छ, यसबाट सब्सटिट्युसन मेथड अथवा अरू विभिन्न एलिमिनेसन मेथड अथवा जेसुकै मेथड युज गरेर पनि सल्भ गर्न सकिन्छ जस्तो लाग्छ। अगर तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने तपाईँ ट्राई पनि गर्नु, ट्राई नगरिकन यो भिडियो पुरै नहेर्नु किनभने मजा आउँदैन नत्र। तपाईँले आफै ट्राई गर्नु अनि तपाईँले रियलाइज गर्नुहुन्छ यो अलिकति कम्प्लिकेटेड रह्यो, त्यसपछि बल्ल यो भिडियोमा हेर्नु के तरिका रहेछ त्यस्तो होइन। अनि यो इक्वेसनलाई चाहिँ सर रामानुजनले क्रिएट गरेको इक्वेसन हो। धेरै नै वर्ष अगाडि असाध्यै नै दिमाग भएको व्यक्ति, असाध्यै दिमाग भएको व्यक्ति थिए क्या हाम्रो रामानुजन सर होइन। अनि उनले बनाएको इक्वेसन, अनि यो यदि सिम्पल छैन सल्भ गर्नु। ओके, सो म तपाईँलाई चाहिँ एउटा यो इक्वेसनलाई सल्भ गर्ने असाध्यै फेमस तरिका सिकाउँछु। पहिलो सबैभन्दा फेमस, सबै युट्युबभरि यही सोल्युसन छ क्या, त्यो एउटा तरिका भयो। युट्युबभरि भन्नाले अब धेरैजनाले यसको टपिकमा भिडियो पनि बनाएको छैनन्, तर जति बनाएको सबै यही मेथड होला। अनि अर्को पनि एउटा तरिका म तपाईँलाई सिकाउँछु है, दुईवटा तरिका। त्यो चाहिँ युट्युबमा तपाईँ भेट्नुहुन्न, मैले अहिलेसम्म भेटेको छैन, भेट्नु नै हुन्न त्यो। त्यो भनेको त्यो अलिकति डिफ्रेन्ट तरिका हो क्या है, त्यो म तपाईँलाई सिकाउँछु। अनि एउटा चाहिँ त्यो फेमस तरिका, पहिला फेमस तरिकामा जाउँ हेर्नु। मलाई एक्स र वाइको भ्यालु पत्ता लगाउनु छ है, तपाईँ आफै एकताल ट्राई गर्नु ल। तपाईँ एकताल आफै यसरी जानु क्या, जस्तो म इक्वेसन वानमा y equal to 11 minus sorry x equal to 11 minus वाइको होल स्क्वायर गरेर नि जानु यो इक्वेसन वानबाट हो। अनि इक्वेसन टूबाट y equal to 7 minus एक्सको whole square गरेर पनि जानु, यसरी पनि जानु हो। तपाईँ विभिन्न मेथड ट्राई गर्नु, भएन हुन्छ हुँदैन एकताल हेर्नु, त्यसपछि बल्ल यो भिडियो पुरै हेर्नु, अनि मात्रै मजा आउँछ क्या। सो म तपाईँलाई सर्टमै भनिदिन्छु, तपाईँ एकताल ट्राई गर्ने भने गर्नु ल। ओके, भिडियो पज गरेर जानु म रिक्वेस्ट गर्छु, त गर्नु छ भने नत्र सुन्नु। यो तपाईँ अरू कुनै मेथड पनि ट्राई गर्नु खोज्नु भने त असाध्यै कम्प्लिकेटेड हुन्छ, एन्सरै निक्लिँदैन चाहिँ म भन्दिनँ, निक्लिन्छ होला एक पोइन्टमा पुगेर, तर त्यो असाध्यै कम्प्लिकेटेड हुन्छ। त्यही भएर त्यो मेथडभन्दा अब यो मेथड प्रिफर गर्छु म। हेर्नु, सो म के गरिदिन्छु भन्दा यो सबैभन्दा फेमस मेथड हो है, यो रामानुजन सरले नै निकालेको मेथड। ल सुन्नु है त। सो यो इक्वेसन वान र इक्वेसन टू छ, मैले के गरिदिन्छु भन्दा इक्वेसन वान र इक्वेसन टूलाई चाहिँ घटाइदिन्छु, घटाउँछु। ओके, म किन घटाइरहेको छु तपाईँ अहिले एकछिनमा बुझ्नुहुन्छ। ल सुन्नु, म equation root x plus y योबाट minus root y minus x घटाएँ root equation टूबाट, equal to यो पनि गर्नु पऱ्यो 11 माइनस 7 पनि गर्नु पऱ्यो नि, घट्यो। यसलाई म यस्तो लेख्न सक्छु, root x plus root x यो माइनस रुट वाला यसरी रुट माइनस रुट why अनि plus y minus x equal to 7 8 9 10 11 भनेको 4, यसो लेख्नु मिल्छ, 11 माइनस 7 भनेको 4। ओके, सो अब यसलाई म यस्तो लेख्न सक्छु, root x minus root y, यसबाट माइनस कमन तानेर एक्स माइनस why पनि त लेख्नु मिल्छ। किन भन्दाखेरि मलाई यही टर्ममा यस्तै खालको सिस्टम एउटा क्रिएट गर्नु छ क्या, यस्तै खालको बनाउनु खोज्दै रुट एक्स माइनस रुट वाइतिर जान खोज्दैछु क्या म, जसले गर्दा मलाई सजिलो होस् फ्युचरमा अगाडि जे गर्नु गइरहेको छु। यसलाई म यस्तो पनि त लेख्न सक्छु, root x minus root y minus यसलाई म रुट एक्सको होल स्क्वायर लेख्न सक्छु, मजाले सक्छु, रुट वाइको होल स्क्वायर लेख्न पनि सक्छु, इक्वल टु 4। हेर्नु, म यो टर्ममा जान खोज्दै थिएँ क्या। अब यसलाई त म ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा गयो भने यो root x minus root y हो minus root x plus root y into root x minus root y, यस्तो लेख्न पनि सक्छु, इक्वल टु 4 हो। यस्तो लेख्न पनि सकिन्छ, मजाले सकिन्छ। अब ध्यान दिएर हेर्नु ल यो पार्ट। ओके, ढोकामा कोही आउनु भएको थियो होस् होइन। अब यो पार्ट ध्यान दिएर हेर्नु ल, यो दुइटैबाट नि, यो दुइटै हेर्नु, यहाँ बिचमा यस्तो पनि छ नि, यसलाई यस्तो ब्राकेटभित्र लेख्दा नि केही प्रब्लम त हुँदैन नि त होइन। सो यो दुइटै टर्मबाट root x minus root y common तान्नु, रुट एक्स माइनस रुट वाइलाई कमन तानिदिउँ, के बच्छ होला भने त 1 minus root x, 1 minus root x plus root y हुन्छ, तर माइनस ब्राकेट खोल्दा माइनस रुट why हुन्छ हो, इक्वल टु 4। अब हेर्नु ल, यहाँ ध्यान दिएर हेर्नु के भइरहेको, यो दुईटा केही नम्बरहरू छन्, यो पनि एउटा पर्टिकुलर नम्बर आउला, यसलाई के गरी सल्भ गर्न सकियो, यसलाई पनि सल्भ गर्न सकियो, केही पर्टिकुलर नम्बर आउला। यो दुईटा नम्बरलाई जब हामी मल्टिप्लाई गर्छौँ नि, तपाईँ एन्सर 4 आउँदो रहेछ। ध्यान दिएर हेर्नु ल, root x minus root y भन्ने एउटा पहिलो इक्वेसन र 1 माइनस रुट एक्स अथवा यसलाई माथि राखौँ न होइन, जस्तो यो पहिलो इक्वेसन माथि मैले माथि 1 minus root x minus root y भन्ने पहिलो इक्वेसन र दोस्रो equation root x minus root, यसो गरौँ न यहाँ अलिकति यता ल्याउँ ल, root x minus root y दोस्रो इक्वेसन यो। जब यो दुइटालाई मल्टिप्लाई गरिन्छ नि, यस्तो पख्नु, यस्तो गरौँ न है, जब यो दुइटालाई मल्टिप्लाई गरिन्छ नि तब हामीलाई के चाहियो? 4 चाहियो कि यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 4 आउनु पर्यो। अनि मैले ध्यान दिएर सुन्नु, एक्स र वाईको भ्यालु चाहिँ इन्टिजर, एउटा एक्ज्याक्ट इन्टिजर आउँछ क्या, त्यसमा पोइन्टमा आउने त कुरै छैन क्या त्यसमा होइन, एक्ज्याक्ट इन्टिजर आउँछ, फ्लोट डिजिट आउँदैन क्या, बुझ्नुभयो नि। त्यही भएर अगर मैले यो दुइटालाई मल्टिप्लाई गरेँ भने इन्टिजर नम्बर चाहियो, अनि त्यो कति हुनु पऱ्यो? 4 हुनु पऱ्यो। ध्यान दिएर सुन्नु ल, यो दुइटा नम्बर होला, त्यो दुइटा मल्टिप्लाई 4 आयो भनेपछि के होला? पहिलो नम्बर 2 हुन सक्यो, दोस्रो नम्बर पनि 2 हुन सक्यो, अनि दुइटालाई मल्टिप्लाई गर्दा 2 इन्टु 2 4 आउन सक्छ पहिलो केस। दोस्रो केस पहिलो नम्बर 4 हुन सक्यो, दोस्रो नम्बर 1 हुन सक्यो, यो दुइटालाई मल्टिप्लाई 4 इन्टु 1 गरेर 4 आउन सक्यो। एकछिन फेरि ढोकामा कोही आउनु, ओके ढोकामा कोही आउनु भएको थियो, ठिक छ। अब यो एउटा चाहिँ 4 इन्टु 1 पनि हुनसक्छ, अनि अर्को चाहिँ के हुन्छ, यो 1 भएर यो 4 पनि त हुनसक्छ नि, यो पहिलो 1 इन्टु 4 पनि त 4 हुनसक्छ। यति केसहरू छन्, यो बाहेक अरू केस हुँदैन। अरू चाहिँ अब नन इन्टिजर नम्बर चाहिँ जान्छ, तर नन इन्टिजर नम्बर एन्सर हुँदैन। सो यो यिनीहरू दुईवटा एक नै आउटपुट आउँछ हो। अब हेर्नु ध्यान दिएर, मैले अगर यसबाट मलाई अब यो दुईवटा त सिमिलर टाइपको इक्वेसन छ नि, हेर्नु त, root x minus root y अनि रुट एक्स माइनस रुट why, तर यहाँ 1 मात्रै अगाडि छ हो। त्यही भएर म यसमा चाहिँ एलिमिनेसन मेथड युज गर्छु। सुन्नु, एलिमिनेसन मेथड युज गरेँ भने मैले यो रुट वाइलाई काट्न सकेँ भने, रुट वाइलाई काट्न सकेँ भने एक्स भ्यालु निक्लिन सक्छ। सो मैले अगर यो दुइटै इक्वेसनलाई घटाइदिएँ एकअर्कासँग, यसरी घटाएँ, मतलब यो माइनस यो गरेँ भने हेर्नु है के हुन्छ, यो माइनस यो गरेँ भने यस्तो हुन्छ भन है, यो माइनस यो भनेपछि यो माइनस माइनस यो माइनस यो, ओके भन है, म झुकिरहेको छु, यो माइनस यो गर्ने हो भने यो यस्तो हुन्छ, हेर्नु न, 1 minus root x minus root y minus root x plus root y हुन्छ हो। अनि यसबाट के हुन्छ, रुट why र रुट why काटिन्छ, अनि 1 माइनस 2 रुट एक्स बच्छ, हो कि होइन। सो म 1 minus 2 root x equal to, अब योबाट यो घटाउने हो भने त यसबाट पनि त यो घट्छ, 2 माइनस 2 के हुन्छ, 0 हुन्छ, कमा 4 माइनस 1 के हुन्छ, 4 माइनस 1 3 हुन्छ, अनि त्यसपछि 1 माइनस 4 के हुन्छ, माइनस 3 हुन्छ हो। यस्तो हुन्छ। अब एकताल हेर्नु ल, मैले यसलाई यस्तो लेख्न सक्छु, यो 1लाई उता लगिदिएँ भने minus 2 root x equal to यो 1लाई यता ल्याएँ भने 0 माइनस 1 भनेको minus 1 comma 3 minus 1 भनेको 2 कमा माइनस 3 माइनस 1 भनेको माइनस 4। लेख्न मिल्यो मिल्यो। अब यो माइनस 2लाई उता लगेर डिभाइड गर्दाखेरि root x equal to minus 1 by minus 2 हुन्छ, यो भनेको 1 बाई 2 नै हुन्छ, अनि कमा 2 बाई माइनस 2 भनेको माइनस 1 हुन्छ, अनि माइनस 4 बाई माइनस 2 भनेको चाहिँ कति हुन्छ, 2 हुन्छ। बुझ्नुभयो, यस्तो हुन्छ। अब हामीलाई यो नन इन्टिजर नम्बर 0.5 चाहिँदैन, त्यही भएर म यसलाई नलेखे नै हुन्छ। त्यो हुन्छ रुट एक्स इक्वल टु कि त माइनस 1 कि त 2 हुन्छ। अब यो रुट एक्सले यता यो दुइटै साइडलाई multi, I mean whole square, squaring on both side भन्नु खोजेँ होइन, यसो गऱ्यो भने के हुन्छ, एक्स इक्वल टु के हुन्छ, माइनस 1को स्क्वायर 1 कमा 2को स्क्वायर 4। यसको मतलब एक्स 1 कमा 4 हुन सक्दो रहेछ। दुईवटा एन्सर आयो एक्सको। अब ध्यान दिएर हेर्नु, अगर मैले यो एन्सरलाई लगाएर कता हालेँ, मैले जता पनि हाल्नु मिल्यो, यतै हालिदिउँ न ल। अगर मैले 1 हालेँ एक्समा, एक्समा 1 हालेँ भने रुट एक्स भनेको 1, यो 1 उता जाँदाखेरि 10 11 माइनस 1 भनेको 10, वाइ एउटा के आउँछ, 10 आउँदो रहेछ। 1 हाल्दा 10 आयो। 4 हाल्दा के आउँछ एक्समा, एक्समा 4 हाल्दा रुट 4 भनेको 2, 2 उता जान्छ 11 10 9, 9 आयो। यसको मतलब के, 10 कमा 9 दुईवटा आन्सर आउँदो रहेछ जब एक्स 1 कमा 4 हुन्छ। अब ध्यान दिएर हेर्नु कुन एन्सर करेक्ट हो हेर्नु। जब चाहिँ के हुन्छ त, जब 1 कमा म एक्समा 1 हाल्छु र वाइमा 10 हाल्छु तब के आउँछ एन्सर हेर्नु। 1 कमा 10 हाल्दा एक्समा 1 हालौँ वाइमा 10 हालौँ, ठिक छ, 11सँग बराबर हुनु पऱ्यो। एक्समा 1 हालौँ, रुट 1 भनेको 1 हुन्छ, प्लस why भनेको 10, 10 प्लस 1 11, यो कन्डिसन सेटिस्फाई। 1 कमा 10 मिल्दो रहेछ यो इक्वेसनलाई, तर यो इक्वेसनलाई मात्रै मिलेर हुँदैन, अर्को पनि इक्वेसन त्यसलाई सेटिस्फाई गर्नु पऱ्यो, दुइटै इक्वेसनलाई मिल्नु पऱ्यो नि त, अनि मात्रै पो हुन्छ त। अब 1 हालौँ, अब वाइमा के अरे वाइमा 10 हाल्ने बित्तिकै रुट 10 भनेको त यो त के भन्नु नन इन्टिजर नम्बरतिर गयो त, dot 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 something point something something हुने भयो नि त। अनि हामीलाई त्यस्तो एन्सर चाहिएको छैन भनेपछि यो 1 कमा 10 चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गरेँ, मतलब 1 कमा 10 एन्सर होइन, बुझ्नु, दुइटालाई सेटिस्फाई गर्नु पऱ्यो। अर्को 1 कमा 1 9मा जाउँ है, अब 1 कमा 9 पनि हुनसक्छ एन्सर। 1 जब एक्समा 1 हाल्छु हो, वाइमा कति हाल्छु, वाइमा 9 हाल्छु, 9 प्लस 1 10 हुन्छ, 10 इक्वल टु 11 त होइन। फर्स्ट इक्वेसनमै सेटिस्फाई गरेन भने चाहिँ 1 कमा 9 पनि एन्सर होइन। 4 कमा 10 ट्राई गरौँ त ल, 4 कमा 10, 4 कमा 10 जस्तो एक्समा 4 हालेँ 2 आयो, 2 आयो यहाँ, अनि 2 प्लस 10 भनेको 11, 12, 12 इक्वल टु 1 11 हो त होइन, भनेपछि यो कन्डिसन पनि सेटिस्फाई भएन। अब लास्ट 5 4 कमा 9 ट्राई गरौँ त ल, 4 कमा 9 एक्समा 4 हालौँ 2 आउँछ, प्लस 9 10 11, यो त्यहाँ सेटिस्फाई, मुनिको सेटिस्फाई गर्छ। वाइमा कति छ, 9 छ, 9को रुट भनेको 3 प्लस 4 वा एक्स भनेको 4 भनेपछि 3 प्लस 4 भनेको 5, 4 5 6 7, यसमा पनि सेटिस्फाई भयो। मतलब यो दुइटै इक्वेसन सेटिस्फाई गर्नको लागि कुन चाहिँ कोअर्डिनेट मिल्यो भन्दा 4, 9। Therefore the value of x comma y equal to 4, 9 हुन्छ हो। एउटा मेथड यो भयो जो चाहिँ सबै युट्युबरले युज गर्छन्। तर मैले भनेको एउटा अर्को पनि मेथड सिकाउँछु भनेको थिएँ, त्यो चाहिँ ग्राफिकल मेथड। त्यो चाहिँ धेरै सिम्पल छ। एक्स यो इक्वेसन वानमा तपाईँ एक्स र वाइको भ्यालु हाल्दै जानु, त्यसपछि तपाईँबाट एउटा के बन्छ भन्दा सेमी प्याराबोला बन्छ, समथिङ यस्तो खालको अथवा जे एउटा सेमी प्याराबोला बन्छ। त्यसै खालको यसले पनि अर्को एउटा सेमी प्याराबोला बनाउला, अनि जहाँनिर त्यो प्याराबोला इन्टरसेक्ट हुन्छ नि त्यो पोइन्ट नै के हो त एक्स र वाइ हो, किनभने यो दुइटै जहाँ इन्टरसेक्ट हुन्छ त्यही पोइन्टमा एक्स र वाइ दुइटैको लागि कमन छ। अनि जहाँ मतलब दुइटैको लागि एक्स र वाइ जहाँ कमन छ त्यही त हो नि इन्टरसेक्सन पोइन्ट, अनि त्यही नै त हो नि एक्स र वाइको भ्यालु हो। That is why मतलब यो दुइटै यो मानौँ फर्स्ट इक्वेसन इक्वल लागि ग्राफ, यो मानौँ सेकेन्ड इक्वेसनको ग्राफ हो भने दुइटै इक्वेसनको लागि एक्स र वाइ कहाँ सेम छ यो पोइन्टमा, भनेपछि जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो पोइन्ट नै के भयो त एक्स र वाइ हो। त्यो ठ्याक्कै 4, 9 नै आउँछ, चेक गर्नु। यो ग्राफिकल मेथडबाट गर्नु है। यो अर्को मेथड भयो, यो युट्युबरहरूले धेरै जसो युज गर्दैनन्। यो चाहिँ अर्को एक हिसाबले धेरै नै हिट एन्ड ट्राई भयो, यो चाहिँ अलिकति हिट एन्ड ट्राई भयो, पुरै धेरै जसो सल्भ गरेको छौँ, अलिकति हिट एन्ड ट्राई गरेर गएको हो। यसमा चाहिँ पुरै टर्मै हिट एन्ड ट्राई भयो क्या, त्यही भएर है। सो यही चाहिँ आजको भिडियो। नमस्कार, जय नेपाल।